नमस्कार साथीहरू, आज केही समय पछाडि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोबाट चाहिँ तपाईहरुले फन्डामेन्टल हेरेर ट्रेडिङ गर्ने कि टेक्निकल एनालाइसिस हेरेर ट्रेडिङ गर्ने भनेर केही कुरा जानकारी पाउन सक्नुहुन्छ हैन। फन्डामेन्टल हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले कम्पनीको बारेमा सम्पूर्ण कुराहरू थाहा पाउन सक्छौँ। जस्तो अब कम्पनीको ग्रोथ कति छ हैन, त्यसको अब क्वार्टरली कति ग्रोथ गरिरहेको छ अथवा चाहिँ गरिरहेको छैन हैन, पी रेसियो लगायतका कुराहरू चाहिँ फन्डामेन्टलबाट थाहा हुन्छ। जस्तै कुनै एउटा कम्पनीको फन्डामेन्टल एकदम राम्रो छ हैन, त्यसको ग्रोथ पनि भइरहेछ, क्वार्टरली रिपोर्टहरू पनि राम्रो छ, पी रेसियोहरू पनि माथि नै छ भने सबै कुरा राम्रो छ, तर त्यो स्टकको प्राइसै चल्दै चल्दैन हैन। भनेपछि त हामीले त त्यसरी ट्रेडिङ गर्न सक्दैनौँ। फन्डामेन्टलले हामीलाई के दिन्छ भन्दाखेरि ट्रेडिङ गर्नको लागि एउटा वातावरण दिन्छ कि ठिक छ, यो स्टकले प्रगति गर्दैछ, राम्रो छ, यो स्टकमा चाहिँ लगानी गर्नु चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा केही आधारहरू तयार गरिदिन्छ हैन। भने अब टेक्निकल एनालाइसिसको फरक चाहिँ के छ भन्दाखेरि टेक्निकल एनालाइसिसले चाहिँ के भन्छ भन्दाखेरि कतिखेर ट्रेडिङ गर्ने भन्ने कुरा हामीलाई समय दिन्छ कि। फन्डामेन्टलले चाहिँ हामीलाई त्यो स्टक राम्रो छ अथवा राम्रो हुँदै गइरहेको छ, ग्रोथ छ, भविष्यमा चाहिँ त्यो बढ्ने सम्भावना छ कि छैन भन्ने कुराहरू त्यसले आधार तयार गर्छ हैन। त्यो भविष्यमा आधार त तयार भयो, तर अब ट्रेडिङ गर्नु छ भने तर कतिखेर चाहिँ हामी इन्ट्री गर्ने त हैन, इन्ट्री गर्ने ठाउँ चाहिँ तपाईँ टेक्निकल एनालाइसिसले मात्र दिन्छ। अब रिपोर्ट राम्रो आइरहेछ तर त्यो स्टकको प्राइसै चल्दैन भने अब हामीले अहिले नै 6 महिनापछि मात्र चल्नु रहेछ भने हामीले 6 महिना अगाडि नै हामीले त्यसलाई वेट गरेर बसिराख्न पनि राम्रो हुँदैन हैन। फन्डामेन्टलले सबै कुरा राम्रो भनेको छ तर त्यो स्टकको प्राइस चलिरहेको छैन भने टेक्निकल हेऱ्यौँ भने हामीले कतिखेर इन्ट्री गर्ने त हैन, 1 महिनापछि इन्ट्री गर्ने कि 2 महिनापछि इन्ट्री गर्ने कि हैन, अथवा चाहिँ इन्ट्री गर्न ढिला भइसक्यो कि भन्ने कुराहरू चाहिँ त्यसले टेक्निकल चार्टबाट चाहिँ हामीले हेर्न सकिन्छ। टेक्निकल चार्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा पाइलटले आकाशमा चाहिँ प्लेन चलाइरहँदाखेरि उसले अब राति छ हैन, राति दिउँसै भए पनि त्यही हो, तर राति हुँदाखेरि अझ के भन्छ उसले केही पनि देखिरहेको छैन, जमिनमा आकाशमा साइडहरूमा त उसले केही पनि देखिरहेको हुँदैन, तर के देखिरहेको भन्दाखेरि उसँग अगाडिपट्टि एउटा जुन चार्ट हुन्छ नि, चार्ट डाटा हैन, अब त्यसलाई के भन्छ, त्यो हेर्दाखेरि चाहिँ उसले त्यो प्लेन सिधा गइरहेको छ कि बाङ्गो गइरहेको छ कि अथवा तलतिर गइरहेको छ कि माथितिर गइरहेको छ भन्ने कुरो उसलाई केही न केही त्यसले आधार तयार गरेर दिइरहेको हुन्छ हो। र त्यही आधारलाई उसले पछ्याएर नै प्लेनलाई अगाडि बढाउने, पछाडि बढाउने, घटाउने, बढाउने अथवा के गर्नुपर्ने हो त्यो पाइला चालेको हुन्छ हैन। हो, टेक्निकल चार्ट हेर्दाखेरि पनि त्यस्तै फन्डामेन्टलले चाहिँ सबै कुरा राम्रो छ भन्यो, जस्तो अब यो त्यही एयरप्लेन पनि राम्रो छ, सबै कुरा राम्रो छ हैन, त्यसको इन्टरनल स्ट्रक्चरहरू राम्रो छ, सबै कुरा भन्छ नि, तर कतिखेर प्लेन ल्यान्ड गर्ने, के ल्यान्ड गर्ने, अहिले माथि गइरहेछ तल गइरहेछ भन्ने कुरा त त्यही रिसेन्ट टाइममा चाहिँ उसले जुन डाटा दिएको हुन्छ त्यही डाटा हेरेर नै काम गर्ने हो। भनेपछि टेक्निकल चार्टमा चाहिँ विभिन्न क्यान्डलहरू बनिरहेको हुन्छ, मुभिङ एभरेजहरू तल माथि गरिरहेको हुन्छ हैन, र त्यो मुभिङ एभरेज अनुसार अथवा चाहिँ कुनै त्यसले दिएको क्यान्डलको डाटा अनुसार अथवा प्राइस एक्सन अनुसार हामीले यसमा चाहिँ प्रवेश गर्ने बेला भयो कि भएन, अथवा लिने बेला भयो कि भएन, अथवा बेच्ने बेला भयो कि भएन हैन, त्यो कुरा चाहिँ हामीले टेक्निकल चार्टलाई हेरेर काम गर्न सकिन्छ। त्यही भएर टेक्निकल चार्ट हेर्नु चाहिँ जरुरी हुन्छ हैन। संसारमा धेरै जसा जो इन्भेस्ट गर्ने मान्छेहरू हुन्छन् हैन, सबैले टेक्निकल चार्ट हेरेकै हुन्छन्, अब फन्डामेन्टल त हेरेकै हुन्छन् अलिक ठुल्ठुला इन्भेस्टरहरूले हैन। ठुलो लगानी गर्नको लागि त टेक्निकल चार्ट के अरे फन्डामेन्टल दुइटै हेर्नुपर्ने हुन्छ, तर नर्मली रूपमा चाहिँ लगानी गर्दाखेरि चाहिँ टेक्निकल चार्ट मात्र हेरेर काम गर्दाखेरि पनि त्यो पर्याप्त नै हुन्छ है। म चाहिँ फन्डामेन्टल कहिले पनि हेर्दिनँ, कहिले काहीँ मात्रै हो, खास भने त्यस्तो केही पनि हेर्दै हेर्दिनँ। फन्डामेन्टल हेर्नुपर्ने जरुरतै छ जस्तो लाग्दैन मलाई है। हामी सानोतिनो लगानीकर्ताहरूलाई अब धेरै ठुल्ठुलो इन्भेस्टर अब लाखौँ करोड लगानी गर्नु पर्यो होइन, एकदमै ठुल्ठुलो गर्नु पर्यो भने त अब त्यसमा त अब उपयुक्त समय नै चाहिन्छ कि, उपयुक्त समय नै चाहिन्छ र त्यो भविष्यमा टेक्निकल मात्रै हेर्दाखेरि पनि समस्या हुनसक्छ होइन, टेक्निकल चार्ट मात्रै हेर्दा पनि समस्या हुनसक्छ। फन्डामेन्टलको सबै कुरा ठिक भएपछि अनि चार्टमा पनि केही आधारहरू तयार भएपछि, माथि जाने आधारहरू तयार भइसकेपछि मात्रै ठुल्ठुला इन्भेस्टरहरूले चाहिँ लगानी गर्ने गर्छन्। तर नर्मली सानोतिनो लगानीकर्तालाई दुई चार लाख, दुई पाँच लाख, पाँच दस लाख रुपियाँ हालेर होइन गर्नको लागि चाहिँ त्यो फन्डामेन्टल त्यस्तो धेरै हेरेर राख्नु पनि जरुरत छैन। किनकि फन्डामेन्टल हेर्ने मान्छेले टेक्निकल हेर्लान् नहेर्लान्, तर टेक्निकल चार्ट हेर्ने मान्छेले फन्डामेन्टल हेर्ने मान्छेहरूलाई पछ्याएकै हुन्छ कि। किनकि फन्डामेन्टल हेर्ने मान्छेहरूले चाहिँ आफ्नो पोजिसन लिन्छन् होइन, त्यो पोजिसन लिएपछि त्यो पोजिसनमा भएको प्रभावहरू त त्यो चार्टमा देखा पर्छ नि त है। उनीहरूले फन्डामेन्टल हेरेर लगानी गरे तर त्यसको प्रभाव त चार्टमा आउँछ र हामीले त्यही चार्टलाई हेरेर हामीले लगानी गऱ्यौँ भने त्यो फन्डामेन्टल हेर्ने मान्छेको पनि पछि लागे जस्तो बराबर भयो कि त्यो। किन भन्दाखेरि उनीहरूले फन्डामेन्टल हेरेर सबै कुरा राम्रो छ भनिसकेपछि चार्टमा केही न केही कुरा देखिसकेपछि प्रवेश गर्छन्, प्रवेश गरिसके पछाडि अझ त्यो चाहिँ चार्टमा परिष्कृत रूपमा देखिन्छ कि। त्यो देखेपछि अब हामीले त्यसैलाई आधार बनाएर चाहिँ हामीले त्यसैमा प्रवेश गर्न सक्यौँ भने हामीलाई त्यो फन्डामेन्टल हेर्ने जरुरतै हुँदैन त्यति धेरै। म चाहिँ नर्मली रूपमा फन्डामेन्टल त्यति हेर्दिनँ, चार्टै एनालाइसिस गरेर हामीले काम गर्ने हो र उपरको समयमा निस्किने हो होइन। त्यही हो, मैले आज समग्र रूपमा भन्दाखेरि फन्डामेन्टल र टेक्निकल चार्ट के हेर्नु किन आवश्यक छ भन्ने किसिमको कुरा राखेर यो भिडियो बन्द गर्दैछु। अहिलेको लागि यो भिडियो यहीँ बन्द गर्दैछु।